राष्ट्रिय गान पो त हौ।
कहानी उसकै छ त, के गर्नु?
तपाईँ जस्तो पढे लेखा मान्छेले गोरु धपाउन थालेपछि त केही न केही परिवर्तन हुन्छ है अब।
परिवर्तन त कमरेडहरूले ल्याउने होला नि।
ए तपाईँले एउटा लिने अनि
छोरी कस्तो लाग्यो फिल्म? ल भयो भयो, ल राम्रो राम्रो भन्नु, राम्रो। ल ल उता अङ्कलहरू सोध्नु, यो उता दिने हो। कस्तो लाग्यो त निरु बहिनी? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, एकदम राम्रो, एकदम एकदम।
फिल्म कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ। समग्र रूपमा एउटा व्यापारिक तरिकाले आफ्नो ठाउँमा जे जस्तो भए तापनि एउटा समुदायको कथालाई, यथार्थलाई पर्दामा देखाउँदाखेरि एउटा हामी नयाँ पुस्तालाई पनि यो मेरो कल्चर रहेछ, म पनि एउटा जनजातिको छोरा, मगरको छोरा हुँदा यो एकदम राम्रो लाग्यो।
धन्यवाद। पासाङ सर कस्तो लाग्यो त?
हजुर, फिल्म एकदम राम्रो छ। आफ्नो मगर संस्कृति कल्चरमा आधारित फिल्म र आज यो थेगुमा एकदम व्यापक रूपमा धेरैभन्दा धेरैजना उपस्थित हुनुभएको छ। एकदम खुसी लागेको छ। यसरी नै हरेक कार्यक्रमहरू यसरी सफल हुनुपर्छ भन्ने मलाई।
ल धन्यवाद आइदिनु भयो।
हस्, धन्यवाद सबैजनालाई। राम्रो, एकदम राम्रो फिल्म ल्याएर चाहिँ हामीलाई सबैलाई थेगुमा मनोरञ्जन दिनुभयो। अरू दिनमा यस्तै कार्यक्रमहरू गर्दै जानुपर्छ हामी सबै हातमेला गरेर। हस्, धन्यवाद।
ल धन्यवाद रोनिश भाइ। ल दुई चारजना दुईजनालाई सोध्दै गयो हामीले।
फिल्म राम्रो छ।
ल कस्तो लाग्यो, कस्तो लाग्यो फिल्म?
संस्कृति झल्काउने छ।
विनोद सर राम्रो छ है त। ल अमर सर ओ ल है त। ल कस्तो लाग्यो फिल्म? बहिनीहरूलाई कस्तो लाग्यो फिल्म?
ठिकै ठिकै दाइ, ठिकै।
सोनम सर कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
फिल्म राम्रो छ नि? कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो।
खडक दाइ कस्तो लाग्यो त फिल्म?
राम्रो छ, एकदम राम्रो।
राम्रो छ नि? ल धन्यवाद आइदिनु भयो।
कल्चरमा छ।
कस्तो लाग्यो फिल्म साथीहरूलाई? आलो गाङ
राम्रो छ, राम्रो छ।
फिल्म कस्तो लाग्यो त? ल प्रतिक्रिया दिनु पऱ्यो उता उता।
फिल्म ठिक छ, राम्रो छ, राम्रो छ। के अरे जो दर्शकहरूले माया पाउँछन् एउटा
सोनाम भाइलाई।
के अरे रीतिरिवाज परम्परालाई चाहिँ राम्रोसँग झल्काइएको छ, त्यो हुनाले राम्रो छ, खुसी लाग्यो।
सोनाम भाइ एउटा आफैमा कलाकार, एउटा आफैमा डाइरेक्टर, आफैमा प्रोड्युसर, कस्तो लाग्यो भाइ फिल्म?
यो घर ज्वाइँ बन्न चाहिँ अलिक गाह्रै रहेछ। गाह्रै गाह्रै देख्यो, घर ज्वाइँ बन्न चाहिँ सकिन्न।
ल ल तपाईँहरूलाई कस्तो लाग्यो? ल गेवाली सर।
मुभी एकदम राम्रो छ। मगर समुदायको बारेमा विशेष मुभी रहेछ। न हामीले त हेऱ्यौँ, हेर्न छुटाउनु भयो, भोलि फेरि हेर्नु।
ल टेक दाइ कस्तो लाग्यो त फिल्म?
राम्रो लाग्यो। पत्रकारै बनेपछि
ल धन्यवाद, धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
ल सबैलाई धन्यवाद। ल फिल्म कस्तो लाग्यो त हजुरहरूलाई?
ठिक छ, एकदम राम्रो छ, सक्सेस भयो। यहाँहरूलाई शुभकामना।
मिना भान्जी कस्तो लाग्यो फिल्म? ल कस्तो लाग्यो?
एकदम बबाल।
ल फिल्म कस्तो लाग्यो त दाइ?
फिल्म एकदम एकदम एकदमै धेरै राम्रो। दामी छ, दामी।
दामी छ, दामी छ। अर्को नि छिटै आउँछ। ल राम्रो लाग्यो।
यो उतापट्टि
दामी दामी, राम्रो राम्रो लाग्यो।
एकदम राम्रो, राम्रो छ, राम्रो हेर्नुपर्छ।
फिल्म कस्तो लाग्यो त?
सबैले हेर्नै पर्ने फिल्म।
एकदम राम्रो छ, राम्रो छ,
राम्रो छ एकदम।
मोहन भाइ कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, एकदम राम्रो
कस्तो लाग्यो?
कस्तो लाग्यो?
रमेश भाइ कस्तो छ फिल्म?
एकदम राम्रो छ,
एकदम अच्छा लाग्यो, धन्यवाद हजुरहरूलाई।
फिल्म राम्रो कस्तो लाग्यो बहिनी?
एकदम राम्रो, एकदम राम्रो, दामी छ।
कमल दाई, कमल दाई
धेरै रमाइलो म सक्छु त बस्न, घर चाहिँ बस्न सक्छु दाइ?
है। मैले फर्स्टचोटि एकदम होइन, घर जाँदा चाहिँ नबस्नु। फिल्म कस्तो लाग्यो त अर्को दाइ?
कस्तो छ
फिल्म? राम्रो छ त, घर चाहिँ बसिन्न।
कस्तो लाग्यो?
अत्यन्त राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो?
भाउजू कस्तो लाग्यो? भाउजू भन्नु परेन।
ल आइदिनु भयो सबैलाई धन्यवाद। कस्तो लाग्यो मिलन दाई फिल्म?
दामी दामी।
कस्तो लाग्यो?
एकदम राम्रो।
सागर भाइ कस्तो लाग्यो त फिल्म?
ल बढिया बात।
फिल्म कस्तो लाग्यो त हाम्रो सरहरूलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
ल कस्तो लाग्यो फिल्म? प्रतिक्रिया दिएर जानु ल मुख्य मान्छे ल।
तिमी भन ल, म घर चाहिँ बस्न सक्छु कि
सक्दैन होला, मलाई थाहा छैन।
खाँची नरह्यो।
धेरै राम्रो छ
फिल्म, राम्रो छ नि? कस्तो लाग्यो?
सबैलाई thank you.
हजुर
ल धन्यवाद। फिल्म कस्तो लाग्यो?
अहिले यो फिल्म अब ठिकै लाग्यो मलाई चाहिँ, किनभने एउटा कल्चर बेस हो होइन, एउटा कल्चर सम्बन्धी यसलाई कल्चरलाई चाहिँ भनौँ न एउटा उजागर गर्नु खोजेको छ, राम्रो लाग्यो।
ल आइदिनु भयो। प्रमोट
तर अहिलेको सन्दर्भमा चाहिँ अब कस्तो भने अहिलेको जेनेरेसन चाहिँ जस्तै जेनजी भन्छ नि, अहिलेको जेनेरेसन चाहिँ जेनजी अहिलेको जेनेरेसन चाहिँ मलाई यस्तो लाग्छ कि अब घर चाहिँ त्यो चाहिँ बस्नु चाहिँ सम्भव छैन होला। तर यो पहिलाको चाहिँ हाम्रो जुन कल्चर बेस पहिलाको चलिरहेको कल्चर चाहिँ देखाउनु खोजेको हो, जो ठिक छ, राम्रो छ फिल्म चाहिँ।
आउने पुस्ताले चाहिँ यस्तो पनि रहेछ है हाम्रो कल्चर भन्ने चाहिँ देखाउनु खोज्यो। ल
यस अब सबै एउटा सोसाइटीलाई चाहिँ हाम्रो कल्चर पनि यस्तो रहेछ भन्ने चाहिँ थाहा भयो नि त।
अहिलेको परिवेशमा चाहिँ अलि सम्भावना कम देखिन्छ।
हजुर हजुर, अहिलेको यो हजुर, अहिलेको जेनजी जेनेरेसन भनौँ न, यो चाहिँ अलिक पोसिबल चाहिँ छैन, तर पनि हाम्रो पहिलाको कल्चर चाहिँ यस्तो थिएछ भन्ने अब अहिलेको जेनेरेसन भनौँ न, जेनजी जेनेरेसनहरूलाई चाहिँ थाहा भयो, यो राम्रो कुरा हो।
किन मान्छेले स्वतन्त्रता खोज्छ।
जस कल्चर बेस हुनाले मलाई चाहिँ राम्रो लाग्यो।
आइदिनु भयो, ल धन्यवाद है त। ल ल ल धन्यवाद।
म्याडम
म्याडम कस्तो लाग्यो त?
मुभी एकदम राम्रो लाग्यो। मगर कल्चरको जुन पुरानो कल्चर छ अहिले लोप हुँदै गइरहेको छ, नभएको कल्चरहरू देख्न पाइयो। इमोसनल पनि रहेछ। जो श्रीमान श्रीमतीले चाहिँ माया गरिराख्नुपर्छ भन्ने कुरा सिक्यो, रमाइलो लाग्यो।
ल धन्यवाद सर। ए हुन्छ, म उ गर्छु। ल कस्तो लाग्यो त सर फिल्म?
एकदम राम्रो लाग्यो, रमाइलो भयो, हल पनि राम्रो भयो, फिल्म पनि राम्रो रहेछ। नेपाली मगरहरूको कल्चर देख्न पाइयो, एकदम एकदम खुसी लाग्यो।
विशेष धन्यवाद हाम्रो के अरे मधुसूदन आत्रेय सरलाई दिन चाहन्छौँ, किनभने उहाँले यो हलदेखि लिएर आज अलिकति टेक्निकल प्रब्लम हुँदा पनि एकदम कोअर्डिनेसन गरेर झन् राम्रो बेस्ट हलमा ल्याइदिनु भयो।
झन् राम्रो भयो है, बेस्ट हलमा कार्यक्रम गर्न पाइन्छ, त्योभन्दा राम्रो भयो।
उहाँलाई चाहिँ संस्थाको तर्फबाट नि मेरो व्यक्तिगत तर्फबाट नि एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you sir, फेरि पनि शुभकामना छ।
ल धन्यवाद। ल ल ल धन्यवाद। ल।
हार्दिक निमन्त्रणा गर्दछु फेरि पनि। धन्यवाद।
गर्न चाहन्छौँ। लमजुङ परिवार दक्षिण कोरियाद्वारा आपतकालीन राहत कोष स्थापनार्थ तथा सेल्टर व्यवस्थापन गर्नको लागि आउँदो सेप्टेम्बर 15मा चुसकको अवसरमा सांस्कृतिक कार्यक्रम रहेको हुनाले यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि विनम्र अनुरोध गर्दछौँ। साथै उक्त सांस्कृतिक कार्यक्रममा नेपालबाट the is band live, साथै नेपाल आइडल सिजन 3 का विनर सज्जा चौलागाई, साथै नेपाली लोक गायक मिलन लामा, साथै मेरो डान्स युनिभर्स 2023 का विनर खुसी कार्कीज्यू पनि आउनु हुनेले यहाँहरू सबैको उपस्थिति भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै थेगु वरिपरिबाट जान चाहनुहुने सम्पूर्ण हाम्रो अतिथिज्यूहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग बसको व्यवस्था पनि रहेको हुनाले सेप्टेम्बर 15मा बिहान 9 बजेसम्म बस स्टपसम्म आइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु र विस्तृत जानकारीको लागि सम्पर्क गरिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमका संयोजक हर्क गुरुङज्यू, उहाँको फोन नम्बर 01082128072 रहेको छ। साथै ललित गुरुङ 01099919649, साथै मदन गुरुङ 01044000683मा सम्पर्क गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
सौलमा रारा साङ्गीतिक सौगात भाग 1 प्रस्तुत गर्न गइराखेको छ र यो कार्यक्रमका लागि यहाँहरूका माझमा हाम्रो कार्यक्रममा आउने कलाकारहरू, हाम्रो कार्यक्रमको समय र यहाँहरूलाई आउनका लागि आग्रह गर्नका लागि यहाँ हामी आइपुगेका छौँ। र यो फिल्म थोरै ढिला सुरु भए तापनि धैर्यताका साथ यहाँसम्म आई हेर्नुहुने र हाम्रो बिचमा थोरै समय लिएर बोल्न तपाईँहरूले नै अवसर प्रदान गर्नुभएकोमा यो समाजलाई धन्यवाद व्यक्त गर्दै र धैर्य भएर यहाँ रहनुहुने तमाम आदरणीय मित्रहरूलाई पनि धन्यवाद व्यक्त गर्दै कर्णाली प्रदेश समाज दक्षिण कोरियाले रारा साङ्गीतिक सौगात भाग 1 2024 सेप्टेम्बर 16 सौलमा गर्दैछ, जसमा कलाकारहरू हाम्रो सुनिता विशी देउडा तथा लोकगीत लोकदोहोरी गायिका, यसैगरी मेलिना राई, यसैगरी प्रमोद खरेल डान्सर तथा मोडेल आसमा विश्वकर्मा र यसैगरी लोकदोहोरी गायक भगीरथ चलाउने र यसैगरी कमेडियन म्याक्सम गौडेल सहितको कलाकार टिम यहाँ आउँदैछ भने साथमा स्थानीय कलाकारहरूको साथमा सौलमा सेप्टेम्बर 16 2024मा कर्णाली प्रदेश समाज दक्षिण कोरियाले आफ्नो संस्कृति, पर्यटन र समग्र कर्णाली प्रदेश समाजलाई दक्षिण कोरियामा चिनाउने र समग्र कर्णालीलाई प्रदेशमा चिनाउने हेतुले यो कार्यक्रम गर्न गइराखेको छ। यस कार्यक्रममा यहाँहरू पाल्नुहुनेछ भन्ने आशासहित फेरि पनि हाम्रो कार्यक्रमलाई भव्य अनि सभ्य रूपले सम्पन्न पार्नका लागि यहाँबाट पनि त्यहाँसम्म पाल्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै र यो प्रचार गर्नका लागि यहाँ समय उपलब्ध गराउनुहुने मगर सङ्घ थेगु शाखालाई पनि धन्यवाद व्यक्त गर्दै बिदा।